नमस्ते, मेरो नाम चाहिँ रबिना स्याङतन हो। मेरो घर चाहिँ नल्लु कोन्जोसोम गाउँपालिका वडा नम्बर 4 मा बस्ने हो। म अहिले हाल मेरो बसोबास चाहिँ चापागाउँमा रुम लिएर बसेकी छु। म आफै लिएको होइन, रुम पनि मेरो बुढाले लिएर राखेको हो। अनि बुढाले लिएर राखेको। अनि म पहिला नि मिडियामा आइसकेको हो, स्टार अनलाइन टिभीमा मिडियामा आइसकेको हो। अनि पहिला मिडिया ल्याउनुभन्दा अगाडि चाहिँ मैले वडा अध्यक्ष तीर्थबहादुर घलनसँग सल्लाह गरेको थियो। 3 घन्टा जति बाटोमा उहाँ गाडीमा थियो, म चाहिँ बाटोमा छोरा लिन जाँदाखेरि कुरा गरेको थियो। अनि कुरा गर्न जाँदाखेरि चाहिँ उहाँलाई के अरे कुरा गरेको थियो। अनि मलाई यस्तो यस्तो भयो, अनि के गर्ने कस्तो गर्ने, साह्रै नै झगडा भयो, साह्रै नै अन्याय नै गर्यो मेरो जेठाजु र जेठानीले भन्दाखेरि वडा अध्यक्षले चाहिँ तिम्रो घरमा कति झगडा हुन्छ, के कुरा मिलेन, म त वाक्क दिक्क लगाइसक्यो भन्यो। अनि वडा अध्यक्षले मलाई वडाको सदस्य महिला सदस्य धाना लामा उहाँलाई भेटघाट गराइदिएर अनि उहाँले मिलाउनु भन्नुभयो। अनि उहाँलाई पनि भने मलाई यस्तो गर्यो, मलाई चाहिँ अब जेठाजु र जेठानीले नराम्रो शब्द नबोलेसम्म नभनेसम्म चाहिँ मैले पनि मुख छाड्दैन। उनीहरूले नराम्रो शब्दहरू बोल्ने, नराम्रो व्यवहारहरू गर्ने अनि गरेर मलाई अनि मेरो बाबु र मलाई चाहिँ देखि नसक्ने, पहिलादेखि नै देखि नसक्ने थियो। अनि मेरो बुढा र मलाई टर्चर दिने, मेरो बुढालाई दबाबमा राख्ने गरेको थियो। अनि म चाहिँ अहिले मिडियामा तत्कालै किन आएको भन्दाखेरि अनि मेरो अदालतमा केस चलिराखेको थियो। केस चाहिँ मेरो त्यो अदालतमा केस चलेको चाहिँ अब घरेलु हिंसामा मुद्दा हाल्ने भनेर मैले गरेको थियो। अनि घरेलु हिंसामा मुद्दा हाल्ने भन्दाखेरि वकिलले के गर्नुभयो, वकिलले थाहा छैन, अब वकिलको नाम चाहिँ छोनाम मोक्तान सर हो, तामाङ नै हो। अनि उहाँले चाहिँ के गर्नुभयो, मैले नपढिकन नहेरिकन अनि मुद्दा दर्ता गरेको थियो। अनि पछि पेशीको दिनमा चाहिँ मैले हेर्दाखेरि कुन मुद्दा भनेर हेर्दाखेरि चाहिँ छोरा र मेरो भागमा जति अंश छ त्यो दिनु, खाना लाउनलाई खर्च दिनु भनेर मुद्दा हाल्नु भएको रहेछ। अनि त्यो मुद्दा चल्दा चल्दै बुढा र मेरो भेटघाट हुन्थ्यो, अनि कुराकानी हुन्थ्यो, हाम्रो राम्रै सम्बन्ध थियो भनौँ न, अब राम्रै सम्बन्ध भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो, खर्चहरू अलिअलि दिन्थ्यो, अनि खाजाहरू पनि खुवाउँथ्यो। अनि कोठामा पनि आउने जाने, अदालतमा आउने बिच आउने जाने आउने जाने गर्थ्यो। अनि भदौको 5 गते चाहिँ उहाँले मलाई कोठामा बस्ने मन छैन भन्यो। अनि कोठामा बस्ने मन छैन भन्दाखेरि अनि तिमी घर जाने हो भनेर सोध्यो। अनि मैले जान्छु भने। अनि त्यति बेला मलाई घर जाने बेलामा चाहिँ मेरो जेठाजु र जेठानीले मेरो घरमा किन आएको, अनि किन पाइताला टेकिस्, किन आइस, लासपास भइसक्यो आइमाई, अरूसँग सुतेको आइमाई के के भनेर गाली गर्यो। अनि मेरो बुढालाई चुप लाएर बसेको थियो। अनि उनीहरूको कुरा सुनेर मलाई केही भन्ने होइन केही गर्ने होइन भन्दाखेरि बुढाले चुप लाएर बस्यो। अनि मलाई चाहिँ अरूसँग सुतेको आइमाई, अरूसँग के अरे लासपास भइसक्यो आइमाई भनेर जतिखेर नि टर्चर दिने के, बुढालाई पनि दबाबमा राखेछ अनि मलाई पनि टर्चर दिने। अब त्यस्तो गरेछ, अब बुढालाई पनि दबाबमा राख्ने, मलाई पनि त्यसरी टर्चर दिएको। अनि त्यसरी टर्चर दिँदाखेरि चाहिँ अनि बुढाले केही नि नभन्ने, केही नि नगर्ने। अब मलाई उसले मेरो घरमा किन आइस, किन पैताल टेकिस् भनेर उसले मुख छाडेपछि मैले पनि 1-2 हप्ता मुख छाडेँ हो। त्यति बेला चाहिँ मलाई जेठाजुले हातपात गरेको। अनि गरेर म चाहिँ अब चापागाउँ पुलिस चौकीमा पनि नआऊ भन्ने, वडा अध्यक्षहरू त्यहाँसम्म पनि आउने, अनि कहीँ पनि नआऊ भन्ने। मलाई पहिला पनि कस्तो नराम्रोसँग कुटेको थियो कि, पहिला पनि कति गरेको थियो। मैले तपाईँहरूलाई किन झुट कुरा बोल्नु, झुट कुरा बोलेको कुराहरू त निस्किन्छ। पहिला मलाई कतिसम्म गरेको छ तपाईँहरूलाई म प्रमाणसहित देखाइदिन्छु। पहिला पनि मलाई आमा मैले ऋण गरेर बनाएको गोठ जस्ता पाताहरू उकाएर मेरो भैँसी कुखुरा बाख्राहरू सबै आमाज्यूहरूलाई को कसलाई दिएर सबै गोठहरू भत्काएर कति कुटपिट गर्यो। अनि वडा कार्यालयमा पनि नहेरेको वास्ता व्यस्त छैन, मतलब छैन भन्यो। अनि त्यो वडा अध्यक्षले नहेर्नुको कारण चाहिँ मलाई पहिला पनि यस्तो गरेको थियो कि वडा अध्यक्षहरू, वडाको महिला सदस्य, अनि वडाको अध्यक्ष तीर्थबहादुर घलन, अनि वडाको महिला सदस्य धाना लामा, अनि वडाको सदस्य वीरबहादुर तामाङ, उहाँहरू पनि आएर मलाई चापागाउँ चौकीमा मिडिया ल्याऊ कि ल्याऊ, अहिले नै फोन गर, अहिले नै ल्याऊ ल्याऊ भनेको थियो। अब सबै कुरो खुलाउनलाई मिडिया पनि ल्याउँछु।
अनि मिडिया पनि ल्याउँछु, सबै गर्छु सर। अनि मलाई चाहिँ अब पुलिस चौकीमा सञ्जीव योन्जन हवलदारले चाहिँ यहाँ किन आएको, जाउलाखेलमा जाऊ कि जाऊ भनेर कति टर्चर दिने। अनि मिना लोप्चन भन्ने चापागाउँ पुलिस चौकीको मिना लोप्चनले चाहिँ अनि मेरो दायाहरू माइती परिवार माइती पक्ष आउँदाखेरि सल्लाह छलफल नगर्ने, उनीहरूलाई पठाउने, अनि हामीलाई चाहिँ कुराउने के। अस्ति नै पुसको 11 गते उनीहरू छलफलमा आएको थियो। पुसको 11 गते उनीहरू छलफलमा आएको, उनीहरू पनि आएको, म पनि आएको, मेरो माइतीको दाया आउनु भएको थियो त्यति बेला चाहिँ। अनि मिना लोप्चनले चाहिँ छलफल नगरिकन मेरो बुढा लिन जान्छु भनेर मेरो जेठानी गयो। अनि हामीले कुरायो रातभरि। अनि त्यसपछि आइतबार, सोमबार, मङ्गलबार कति कुरायो कुरायो। अनि त्यसपछि आएन। लास्टमा उनीहरूले आइतबार आउँछु भनेर 3 बजे फोन गरेर रहेछ, बेलुकाको 3 बजे। अनि त्यसपछि म त्यति बेला गएन। अनि पछि मैले 18 गते बोलाएको। 18 गते बोलाउँदाखेरि प्रमाण ल्याऊ, प्रमाण ल्याऊ रे। मैले मेरो माइतीको प्रमाणहरू ल्याउँदा हेल्पपोस्टमा पैसा नभइकन म हेल्पपोस्टमा चाहिँ गएको थियो। हेल्पपोस्टमा गएर कागजपत्रहरू उयो हेल्पपोस्टमा गएको कागजहरू लेखेको छ। मैले यो कागजहरू देखाउँदाखेरि यो पनि प्रमाण भएन रे। अनि मेरो बुढाले मलाई, मेरो बुढा र म वाट्सएपमा कुरा गरेको म्यासेजहरू पनि हेर्नु सर, मैले तपाईँलाई देखाउँछु। अनि मेरो बुढाले के रे, अनि वाट्सएपमा कुरा गरेको म्यासेजहरू राम्रोसँग खिच्नु, राम्रोसँग खिच्नु, राम्रोसँग हेर्नु सर। यहाँ अनि मेरो बुढा र म कुरा गरेको योहरू राम्रोसँग देख्नु भएको छ सर। अनि यो कुरा गरेको म्यासेजहरू। अनि त्यसपछि मैले अनि पैसा नभएर चाहिँ म हेल्पपोस्टमा गएको थिएँ कि सर। मेरो हेल्पपोस्टमा गएको यहाँ रहेछ कागज सर। अनि यस्तो विधि हेल्पपोस्टमा गएको कागजहरू सर, यहाँ हेर्नु त। अनि पैसा नभएर म चाहिँ हेल्पपोस्टमा गएको थियो। यो प्रमाणहरू चाहिँ भएन रे, के के भनेको थियो। अनि नल्लुको त्यो के भन्छ जनक तामाङले पनि मलाई किन किचकिच गरे, किन ल्याङल्याङ गरे रे। म कसैलाई किचकिच पनि गरेको छैन, कसैलाई ल्याङल्याङ पनि गरेको छैन। वास्तविक कुरा मेरो जेठाजु र जेठानीले देखि नसक्ने मलाई अन्याय अत्याचार नै गरेको थियो। अनि पहिला पनि मलाई मेरो वास्तविक रेप केस पनि थियो। हालचाल अस्ति यो 2081 साल भयो, कार्तिक महिनाको 4 गते उच्च अदालतमा फैसला भएको थियो। त्यति बेला मैले पनि जितेँ। अनि रेप केस भएको चाहिँ मेरो घर परिवारको सहमति अनि वडा अध्यक्षहरू मिले, वडा अध्यक्ष उनीहरू सबैजना आएर आमा मलाई पहिला मलाई कति विधि कुरेको त्यो भिडियोहरू पनि हेर्नु सर। अनि त्यो भिडियो पनि हेर्नु, म देखाइदिन्छु मलाई भिडियोहरू। अनि वास्तविक मलाई चाहिँ मेरो बुढाले अलिकति साथ सपोर्ट दिएन भने चाहिँ यसरी हेप्ने, यसरी कुट्ने पिट्ने गर्न पाउँछ सर? मलाई त्यसरी गर्न पाउँदैन नि। अनि मेरो जेठानीले मेरो यहाँ हेर्नु, पहिला पनि मैले मिडिया लगेकै हो, पहिला पनि मैले मिडियामै लगेको हो। यो अदालतमा दिनुपर्ने कागजहरू हो। मलाई चाहिँ यसरी पिटेको थियो कि मैले पहिला घरमै लगेको थियो मिडिया। मलाई भैँसीहरूलाई पिट्ने, कुखुराहरूलाई पिट्ने, मलाई भैँसी बाँध्ने ठाउँै नदिने के, मलाई त निस्केर जाऊ भन्ने, हरेक भन्ने, यताउति गर्ने गरेको थियो क्या सर। हेर्नु, देख्नु भएको छ यो सर? देख्नु भएको छ कि छैन सर? अनि एउटै उसमा के भन्छ, एउटै आँगनमा बसेर पनि बार लाउने कि बार कि के भन्छ नि, एउटै आँगनमा त्यो यस्तो गर्छ नि त, भाग छुट्याउँछ नि त, एउटै आँगनमा के भन्छ त्यसलाई, मैले त भन्नै अब आएन। त्यो एउटै आँगनमा ऊ गर्ने के सर, के भनौँ मैले त्यो त्यसको नामै पो आएन मैले त, के भनौँ। एउटै आँगनमा के त्यो के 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 ऊ गर्छ के सर, एउटै आँगनमा पर्खाल अब यस्तो गर्ने के एउटै आँगनमा अब म यो दुईवटा कोठा छ घरमा, म बस्ने ठाउँ यता, ऊ बस्ने ठाउँ यता, यसरी। अनि त्यो के भन्छ पर्खाल लगाएको जस्तै यसरी हिँड्नै नदिने के, बाटो हिँड्नै नदिने। यहाँ मैले फोटो खिचेको छ। अनि मलाई भोक्सी भन्ने, यताउति भन्ने गऱ्यो। अनि त्यसपछि मलाई चाहिँ अनि ऊ गरेको थियो के सर, रेप केसको थियो। रेप केसको मान्छेहरू आएर चाहिँ रेप केसको मान्छेहरू आयो। ऊ सर हेर्नु त, यो राम्रोसँग खिच्नु त, यहाँ हेर्नु त, ए सुचत त यहाँ आउन। अनि यहाँ यहाँ हेर्नु न, एउटै आँगनमा यस्तो गर्ने, खिच्नु भएको छ राम्रोसँग, अनि यस्तो गर्ने। अनि मलाई अहिले भदौको 5 गते कुटपिट गरेको चाहिँ यो केस दर्ता भइसक्यो। अनि पुलिसले चाहिँ अनि ऊ अदालतसम्म जाने बाटोहरू नखोलेको, बाटोहरू नदेखेको, अब नदेखाएको। अब चापागाउँ पुलिसबाट मैले न्याय पाउँछु कि पाउँदैन भनेर म मिडियामा आएको हो। पहिला पनि मलाई अब वडा अध्यक्षलाई मैले कतिचोटि भनेको, कतिचोटि भने वडा अध्यक्षलाई, आमै मैले भनेको, वडा अध्यक्षलाई भनेको मलाई यस्तो भयो उस्तो भयो भनेर मेरो घर सबै ऊ यस्तो गर्यो, मेरो कुखुरा भैँसी। म मेरो इच्छाले मेरो रहरले चाहिँ कोठा लिएर बसेको होइन। मैले कोठामा सामान म आफै पनि ल्याउँदैन, मेरो बुढाले नै लिएर राखेको हो। मेरो बुढाले सामान सबै लिएर राखेको, ऊ आउँछ भनेर, त्यो आउँछ अदालतमै आउने बिच आउँछ। अनि यो पत्र लेख्ने बेलामा चाहिँ यो लिखित कर्मचारी, यो लिखित कर्मचारीले चाहिँ के गर्यो भन्दाखेरि यो लेख्ने बेलामा चाहिँ मलाई बाहिर पठाएको थियो। यहाँ चाहिँ मेरो कुखुराहरू, भैँसीहरू, बाख्राहरू जस्ता पाताहरू भत्काएछ। त्यो कुखुरा, भैँसी अनि बाख्रा अनि जस्ता पाता सबै समूहबाट ऋण निकालेर बनाएको गोठ अनि कुखुरा, बाख्रा, भैँसी चाहिँ मेरो माइतीबाट पठाएको हो। अनि त्योहरू झिकाउनु पर्यो भनेर म वडा कार्यालयमा गएको। अनि मरे पनि मतलब छैन, वास्ता व्यस्त छैन भन्यो। अनि पछि मैले ऊ के अरे अदालतबाट सुजता म्याम भन्ने हुनुहुन्छ कि वकिल, अनि वैधानिक वकिल रहेछ उहाँ। म्यामले चाहिँ यस्तो चिठीहरू लेखेर पठाइदियो कि मलाई, यस्तो चिठीहरू कति लेखेर पठाएको। अनि यो चिठी सुत्तै नहेर्ने के, यो चिठी सुत्तै नहेर्ने। अनि मलाई त आमै कस्तोसम्म गरे कि, अनि त्यस्तोसम्म गरे। अहिले मेरो बोल्ने मान्छे के कोही पनि छैन कि पैसै चाहिन्छ कि के सर, म अहिले अलि सन्चो पनि छैन, बिरामी नै छु, यस्तोसम्म गरेछ सर। अनि अदालतमा चाहिँ मेरो बुढाले डिभोर्स मुद्दा हाल्नु भएको रहेछ। उहाँले चाहिँ मलाई भदौको 5 गते सबै कुरा भने, म मरौँ कि बाँचौँ, के गरौँ, मलाई घरपट्टिले पनि टर्चर, यहाँबाट पनि टर्चर, म केही गर्न सक्दिनँ, म के गरौँ भनेको थियो। अनि जेठा मेरो बुढाले चाहिँ डिभोर्स मुद्दा हालेको रहेछ, डिभोर्स गर कि गर, छुट्टा कि छुट्टा भनेर भने अरे। अनि भनेको रे डिभोर्स गर कि गर, यस्तो आइमाईलाई नराख, लासपास भइसकेको, रेप केस भएको केटाहरूलाई के अरे फसाउने, अनि केटाहरूलाई के अरे सुतेको लसपस भइसक्यो आइमाई राख्यो भने दाजुभाइ दिदीबहिनीबाट चाहिँ छुट्याएर चाहिँ गाउँबाट निकाल्नुपर्छ, लखाट्नुपर्छ भनेको। अनि मैले सबै कुरा वडा अध्यक्षसँग, वडा अध्यक्ष र महिला सदस्य धन लामा अनि तीर्थबहादुर लामा उहाँहरूसँग कुरा गरेर चाहिँ अनि मेरो सामानहरू झिकाउनु पर्यो, यस्तो गर्नु झिकाउनु पर्यो, सबै मिलाउनु पर्यो भनेर मैले भन्दाखेरि वास्ता व्यस्तै नगर्ने के। अनि मैले वडा अध्यक्षले सपोर्ट गर्नलाई त अब रेप केसको मान्छे मैले जेलबाट निकाल्नु पर्यो रे। मेरो घरको जेठाजु र जेठानीको कुरा, अनि वडा अध्यक्षको कुरा, अनि वडाको महिला सदस्य सबै गाउँले एकमुठ एकजुट भएको छ। म मरौँ कि बाँचौँ, मेरो 5 वर्षको छोरो पनि छ, अहिले स्कुल गएको छ। अनि डिभोर्स मुद्दामा चाहिँ के गर्यो भन्दाखेरि फोटो मेरो बुढाकै टाँसेछ, सिग्नेचर पनि मेरो बुढाले नै गरेको रहेछ, तर जेठाजुको नाम मदन स्याङतान भनेर जेठाजुको नाम र मेरो नाम जोडे रहेछ। अनि त्यो पनि मेरो बुढाले नै मलाई भनेको, यस्तो यस्तो छ भनेर भनेको। मैले त्यो म्याद बुझाएर चाहिँ त्यो कागजपत्र मेरो वकिललाई छोना मोक्तान सरलाई दिएछ कि वकिललाई दिएछ। त्यो कागजपत्र प्रमाण सुद्धा मैले देखाउन सक्छु कि प्रमाण सुद्धा देखाउन सक्छु। अनि मलाई यतिसम्म गरे पनि होइन भन्ने। अनि पुलिस चौकीतिर गयो भने रमिता हेरे जस्तै के तमासा हेरे जस्तै यस्तो उस्तो भन्ने हरेक भन्ने गरेको। अनि पुलिसले मलाई यस्तोसम्म भनेको छ कि हेर्नु न, यहाँ रेकर्ड पनि सुन्नु न सर।
त्यही त, यहाँ पनि छैन यार, बिल त केही पनि छैन यहाँ। भाउजू।
मिना लोप्चन म्याम र ऊ बोलेको पैसामा मिलाउनु पर्छ अरे। मलाई पैसा होइन न्याय चाहिएको छ सर। यो भिडियो डिलिट नगर्नु, न्याय चाहिएको छ।
ए, के गर्नु त यार, यो बहिनी पीडित चाहिँ पीडितै छ यो, होइन?
त्यति बेला आमा पनि बिराम भएर म हस्पिटलमा गएको थिएँ कि।
अब यसलाई कसरी यहीँ आइसक्यो, यहीँ यहाँ पो आइज अहिले यहाँ। हजुर।
बिल लिन आएको भनौँ न।
यस्तो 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 गरिदिनु होइन। यो अब यो यसलाई विभिन्न कुराहरू यसको जिन्दगीमा भर्खर हन्ड्रेड धेरै खाइसक्यो यसले। अब पहिला पनि त्यो रेप भयो के भयो यसको दुनियाँथरी छ। बरु अलिकति यसलाई अलिकति पैसा तिमीहरूले पिट्यो हो भनेर अब त्यहाँ बिल सिल यसले केही पनि छैन, अलिअलि देऊ भनेर अनि कागज सागज गराएर छोडिदिनु क्या, दिक्क लाग्छ यार।
यसले फोन काट्यो। हजुर।
त्यसरी हुँदैन म्याम।
ए, अर्कै मान्छे हो।
मिलाइदिनु ल मिना साहब, यो पीडित छ क्या, यो पीडित चाहिँ पीडित हो। अब यसले कुन बेला कहाँ कसरी बोल्ने भन्ने पनि थाहा छैन यसलाई।
होइन म्याम, त्यस्तो छैन म।
अनि मायाले भन्नुभयो कि कस्तो कि होइन कि होइन, तपाईँकोलाई त बोल्नु भएको हो। ल हुन्छ मिना सर, तपाईँको जिम्मा दिएँ, यसलाई खुसी बनाएर नि फाइल बन्द गरेर छोडिदिनु है। भोलि यहाँ आइरहेछ अहिले, अब के भन्ने, अस्ति यहाँ मसित यहाँ झगडा गरेर बुलुङ कि बुलुङ उफ्रिएर गयो कि ल जान्छस् भने जा भनेर मैले चापागाउँ नै पठाइदिएँ होइन। अब यो हाम्रो फाइल भोलि के को मिटिङ त फेरि? ए अँ त्यो मिटिङ गर्ने भनेको खै अब यो के के मिलेन क्या मिटिङ।
हुन्छ साइड बिहान त
अब भोलि गरे क्या, भोलि होइन भोलि।
भोलि आज 17 बोलायो भने त अनि 17 आज 18 भयो, भोलि गयो।
ल ल हुन्छ हुन्छ, हस् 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 हस्। तिमी जाऊ होइन, तिम्रो यहाँ बिल सिल केही पनि छैन।
ऊ यस्तोसम्म गरेछ, मलाई न्याय दिनुपर्छ सर। मलाई त्यही भएर पुलिस चौकीले पनि पुलिसहरूले पनि नहेरेर यो चाहिँ तपाईँलाई प्रमाणसुद्ध देखाएको छु। यो कुटपिटको चाहिँ अनि दर्ता भइसकेको छ, अदालतसम्म जाने बाटोहरू नदेखाएको नखोलाएको कारणले म मिडियामा आएको हो। पुलिसहरूले त रमिता हेरे जस्तै तमासा हेरे जस्तै यता गर्ने उता गर्ने के के कुरा बोलेरै टारिने। अनि त्यहाँ के भन्छ सञ्जीव योन्जन सरले पनि मलाई यहाँ नआऊ कि नआऊ, नआऊ कि नआऊ, जावलाखेलमा जाऊ भने। मिना लोप्चनले पनि मलाई नहेर्ने के, तिमी आउँछ जान्छ आउँछ जान्छ, अब तिम्रो केस प्रमाण छैन प्रमाण छैन। पहिला कुटेको त्यत्रो कुटेको यहाँ भिडियो हेर्नु सर, पहिला त्यत्रो पिटेको भिडियोहरू पनि यहाँ छ, सरलाई म देखाइदिन्छु। पहिला पनि त्यत्रो पिटेको भिडियोहरू छ, पहिला पनि त्यत्रो पिटेको थियो सर। मलाई यस्तो विधि पिटेको थियो अस्ति, अनि अस्ति पनि कति पिटेको थियो के सर। अनि पिटेको नपिटिकन अनि ऊ पुलिस चौकीमा चाहिँ के गर्न आउँछ नि बिना फोकटमा? अरू मेरो काम हुँदैन, मेरो पनि ऊ हुँदैन, मान्छेलाई किन दुःख दिनु, किन ऊ गर्नु के? यस्तो विधि पिटेको छ, खिच्नु भएको छ सर।
खुट्टातिर छ।
रेप केसको मान्छेहरू आएर वडा अध्यक्ष अनि घर परिवार उनीहरूले पिटेको नि मलाई। रेप केसको त्यो केटा जेलमा बसेको केटालाई निकाल्नु पर्यो अरे। हिरामाया दिदी आएको थियो, हिरामाया दिदीले दुईजना केटा लिएर आएको थियो कि पुलिस चौकीमै आएको थियो सर। पुलिस चौकीमा यहाँ चापागाउँ पुलिस चौकीमा सिसी क्यामेरा राखेको के कामको लागि राखेको त नि? सिसी क्यामेरा राखेको त त्यत्तिकै राखेको त होइन होला। त्यहाँ प्रमाण सबै छ नि, मैले लेखेको निवेदनहरू छ, फाइलहरू छ। मैले फडा कुरा बोलेको भए अनि मलाई यसरी पिटेको त्यो के अरे मेरो जेठाजुले मलाई के अब मलाई वास्ता बेस्ता नगर भन्न मिल्छ त? मेरो बुढालाई चाहिँ वास्ता बेस्ता नगर, मेरो बुढालाई चाहिँ मलाई वास्ता बेस्ता नगर, मलाई के अरे नहेर भन्ने, उसको बुढीलाई चाहिँ किन वास्ता बेस्ता गरेको, उसको बुढीलाई चाहिँ किन हेरेको होला त? यहाँ सुन्नु त रेकर्ड,
अनि नयाँ के साह्रो डुब्लाएको त म।
जेठाजुले बोलेको रेकर्ड यो
धेरै त्यो भुँडीको मात्रै टेन्सन लिएर नहिँड।
बुढीको।
मैले भनेको तँलाई भन्छु, म हिँड्ने बाटोमा हिँडिस् भने तँलाई भोलि राम्रो हुन्छ। मैले भनेको मान, बरु जतिसुकै दुःख होस्, बरु जाएर दुःख गर। तैँले त्यो दुःख गरेको अनुसारको तैँले यहाँ पैसा आरामसँग कमाउँछ। त्यो पैसाले भोलि आफूलाई मन लाग्ने कुराहरू अथवा एकदम मस्त हुन्छ, तर त्यहाँ जस्तो चाहिँ हुँदैन।
ऊ त्यो पैसा कमा
त्यो धेरै त्यो बुढीको मात्रै टेन्सन लिएर घरमा नबस। त्यही त म भएको ठाउँमा आइज, जे गर्नुपर्ने गरौँ।
मेरो जेठाजुले पनि दुईवटा बिहा गरिसक्यो कि। अब आफ्नो जेठाजु दाजुभाइमा त राम्रो कुरा पो सिकाउनु पर्छ, नराम्रो कुरा किन सिकाउने? मेरो जिन्दगी हो, मेरो जिन्दगी किन बर्बाद गर्न खोज्ने के? अब जेठाजुले के भन्यो, मेरो वास्ता व्यस्त नगर्रे, मेरो मतलब नगर्रे, मसँग हिँड, जे गरे पनि गर्छु भनेपछि कमाएको पैसाले तिमीले यहाँ जति भए पनि पैसा कमाउँछु, त्यो पैसाले कमाएको पैसाले तिम्रो मन लागि हो, तिम्रो इच्छा हो भनेको त्यसको अर्थ के हो नि? मन लागि पैसा भएपछि मन लागि भनेपछि शारीरिक सम्बन्ध गर्नलाई भाइलाई त्यस्तोसँग पठाउने होइन त। जस्तै पैसा नजमाओस् नकमाओस्, मलाई दुःख होस्, पीडा होस्, सताओस्, अथवा जस्तै मेरो जेठाजु पहिला नै रेस्टुरेन्टतिर काम गरेर चाहिँ दुनियाँ केटीसँग शारीरिक सम्बन्ध गर्दै हिँडेछ कि। अनि त्यस्तै व्यवहार सिकाउन खोजे कि मेरो बुढालाई पनि त्यस्तै व्यवहार गर्न खोजे रहेछ कि। अनि मेरो जेठाजु र जेठानी दुईजना मिलेर चाहिँ मलाई मेरो बुढालाई यस्तो उस्तो उसको साथ सपोर्ट पायो भन्दैमा मलाई अनेक थरी गरेको, मेरो जिन्दगी यतिसम्म गरेपछि मलाई चाहिँ अब सहन पनि सकिएन। मलाई पहिला पनि कस्तो नराम्रोसँग कुटेको थियो, पिटेको थियो त्यो रेप केसकै कुरामा, रेप केसकै। तर सहमतिमा उनीहरू सहमतिमा छैन भने यो कसको नम्बर होला त? अनि उनीहरूको सहमतिमा भएको रहेछ कि रेप केस। यदि मैले फडा कुरा बोलेको भए यहाँ फोटो पनि छ सर, फोटो तपाईँहरूले हेर्न मिल्छ कि मिल्दैन? यो त्यो के भन्छ, फोटो मैले राखेको छ। उनीहरू फेसबुकमा कुरा हुने, फेसबुकमा हरेकमा कुरा हुने उनीहरूको सहमतिमा भएको रहेछ। नभए उनीहरूले किन मलाई त्यो जेलमा बसेको मान्छे निकाल भन्नुहुन्छ त? जेलमा बसेको मान्छेलाई निकाल्नुपर्ने के अर्थ हो? उनीहरू भयो अर्कै गाउँको काभ्रे जिल्लाको, हामी भयो ललितपुर जिल्ला कोन्जोसोम गाउँपालिकाको। अनि यसरी म कुटपिट गर्ने, दिनरात टर्चर दिने। अनि मैले अब मेरो वकिललाई पनि झिकाउँछु, उसको वकिललाई पनि झिगाओस्। अनि मैले चाहिँ डिभोर्स पेपरमा मैले जेठाजुको नाम लेखेको छ भनेर मलाई टर्चर दिइरहेछ सर। अब त्यो टर्चर दिने पनि मैले मेरो वकिललाई झिकाउँछु, मैले मेरो वकिललाई जुन कागजहरू दिएको छ त्यो कागजहरू पनि देखाउँछु, भन्छु। तर मैले उसको वकिललाई चिने पनि छैन, भेटे पनि छैन, बोले पनि छैन। उसको वकिललाई चिने पनि छैन, भेटे पनि छैन, बोले पनि छैन। तर उसको वकिलले के लेख्यो, कस्तो लेख्यो, त्यो अक्षर मैले लेखेको छ भनेर चाहिँ मलाई पुलिस चौकीमा सुत्ता मार्ने काट्ने भनेर चाहिँ मलाई उ गरेछ के सर। मलाई त्यतिसम्म धम्की दिएछ कि, त्यतिसम्म धम्की होइन, पुलिसकै अगाडि त्यस्तो भन्दाखेरि पुलिसले केही नभने। अनि मैले त्यो बिना फोकटमा किन, मैले केही त लेखेको छैन, उसको वकिललाई भेटेको छैन, चिनेको छैन, देखेको छैन, मैले त्यो अक्षर कहाँबाट लेख्नु? नियम कानुन त कस्तो छ के छ भनेर थाहा छैन, पढाइ लेखाइ त त्यति छैन सर मेरो, मैले कहाँबाट जान्नु? मलाई त्यसरी टर्चर दिएछ मेरो जेठाजु र जेठानीले। अनि मेरो बुढालाई ल्याउँछु भनेछ। यहाँ हेर्नु सर, यो राम्रोसँग खिच्नु भएको देख्नु भएको छ। अनि यो हिरामाया लामा भनेको चाहिँ त्यो रेप केसको मान्छेसँग मसँग मुद्दा गरे बेलामा यो अदालततिर बोल्न आउने आइमाई। अनि यो दिदी। अनि त्यसपछि चापागाउँ पुलिस चौकीमा दुईजना केटा लिएर चाहिँ मलाई वडा अध्यक्ष उनीहरू लिएर चाहिँ मलाई कतिसम्म गरेछ त्यति पछि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। 10-15 जना 20 जना लिए पनि पत्रकारको अगाडि म भन्न सक्छु। उनीहरूले नै पत्रकार ल्याऊ भनेको छ, म भन्छु। फोटोहरू पनि तपाईँलाई पठाउँछु, पोस्ट गरेर राख्नु, सबै राख्नु। मलाई अब यो म मिल्न नि सक्दैन, म मिल्दैन। मिल्नु पर्यो भने मैले समूहबाट ऋण गरेको गोठहरू जस्तो थियो मैले पहिला कसरी बनाएको त्यसरी नै बनाएर दिनुपर्छ। अनि मेरो बाख्रा कुखुरा भैँसी सबै लिएर दिनुपर्छ। मेरो यो नाकको फुली सुत्ता उनीहरूले खोसेछ। मेरो यो दराज पनि खिच्नु त सर, यो दराज पनि खिच्नु त सर। मेरो यो दराजको सिसाहरू फुटाएको मेरो आमाज्यूले, मलाई पिट्नलाई मान्छेहरू बोलाएको, यो पनि खिच्नु यो। अनि यहाँबाट यस्तो यो सुत्ता चुप्पीले काटेर पैसाहरू झिकेकै, मेरो पैसाहरू सुनहरू अनि झिकेको बिल चाहिँ मसँग छ। त्यसरी त्यो सुनहरू पैसाहरू के छ भने पैसाहरू चाहिँ लगेको झिकेको, त्यसले झिकेकै झिको भन्छु। अझ सुनहरू पनि लगेको थियो, पछि एउटा तिलारी चाहिँ मलाई दिए, त्यो सबै मेरो माइतीबाट दिएको दाइजो हो। यो यहाँ राखेको सामानहरू पैसाहरू झिकेछ उनीहरूले। पैसा 15,000 जति थियो, मैले फुल बेचेको, तरकारी बेचेको अनि बाख्रा कुखुरा बेचेको पैसा 15-20 हजार जति पैसा झिकेको। अनि यस्तो विधि यहाँनिर काटेछ। अनि मलाई त्यसरी पिटेर मेरो बुढाले चाहिँ कोठामा म बेला बेलामा टाइम टाइममा आउँछु भनेको थियो। आउन चाहिँ उहाँ अदालतमा आउने बिच आउँछ, खर्च पनि 500 200 मेरो बुढाले जति दिए पनि म खुसी नै छु, जति दिए पनि खुसी नै छु। अनि 500 200 दिए पनि खुसी छु। खाजा खुवाउने छोरालाई दिने गरेछ। अनि मेरो जेठाजु र जेठानीलाई अब भिन्नै बसिसकेपछि भिन्नै मलाई पहिला बिहा गरेकोदेखि सधैँ नै भिन्नै बसेको 7-8 वर्ष भइसक्यो सर। म भिन्नै बसेको त बिहा गरेर 2 महिनामा कि 3 महिनामै भिन्नै राखेको, 2-3 महिना नहुँदै भिन्नै राखेको। अनि भिन्नै राखेपछि पहिला सुरुमा चुलो मात्रै छुट्टाएको के, खानेकुरा मात्र छुट्टाएको। अनि पछि उसले राम्रो नराम्रो सबै राम्रो नराम्रो बिहा वर्तमानमा राम्रो नराम्रो काम हुन्छ नि त होइन सर, त्यस्तो राम्रो नराम्रो सबै काममा चाहिँ अनि राम्रो नराम्रो सबै काममा चाहिँ अब देउता पनि छुट्टै, सबै छुट्टै, राम्रो नराम्रो काममा सबै तिमीले नै गर्नुपर्छ भनेर 1 रुपियाँ कमाइ नभए बेलामा मेरो बुढाको 1 रुपियाँ कमाइ थिएन। त्यति बेला म सुत्केरी थियो कि, सुत्केरीको 3 दिन थियो, त्यो पनि मेरो अपरेसन गरेर बच्चा निकालेको। त्यति बेला भिन्नै राखेको। मैले फडा कुरा बोलेको भए त मैले मेरो माइतीको दिदीहरूलाई पनि बोलाउन सक्छु। मेरो माइतीको मान्छेहरू आउँदाखेरि त्यस्तो गर्यो कि यहाँ उनीहरू घर परिवार, यो मेरो जेठानी दिदी। अनि त्यसपछि यता चाहिँ ऊ के भन्छ, यता हिरामाया दिदी भन्नेसँग चाहिँ ऊ यहाँ हेर्नु, हिरामाया दिदी भन्नेसँग चाहिँ तीर्थ लामा भनेछ, तीर्थबहादुर लामा चाहिँ वडा अध्यक्ष, उहाँहरू सहमतिमा भएको रहेछ कि नभए चापागाउँ पुलिस चौकीमा चाहिँ किन आउँछ त्यो हिरामाया दिदीले 2जना केटा लिएर आउने। मेरो घरसम्मै आएको थियो, मेरो घरसम्मै आएको थियो। वडा अध्यक्षलाई भेटेर के के कुरा भयो मलाई थाहा छैन, मलाई यतिसम्म गरेको थियो, मसँग प्रमाण छ। अनि मलाई चाहिँ भिन्नै बसेर 6-7 म बिहा गरेर 1-2 महिना नहुँदै भिन्नै राखेको आइमाई राम्रो होला त। अनि मलाई भिन्नै राख्यो, पछि राम्रो नराम्रो बिहा वर्तमानमा सबैमा तिमीले नै गर, तिमीले नै। अनि सासू ससुरा हामीसँगै बस्नु भएको, अनि सासूको कमाइ खाएको ससुराको कमाइ खाएको भन्यो। अनि मेरो छोराको यो साइकल पनि उनीहरूले त्यो जेठाजुले बिगारेको, उसको छोरा र मेरो छोरा खेलेको थियो, अनि झगड भएछ, अनि यो साइकल एउटामा झगड भयो भनेर मेरो जेठाजुले चाहिँ यसरी बिगारे के बिगारे। अनि त्यो साइकलहरू पनि बनाएर दिनुपर्छ मलाई चाहिँ। अनि मिल्नु परे मेरो भैँसी कुखुरा बाख्रा, भैँसी कुखुरा बाख्रा मेरो माइतीबाट लिएर आएको हो, समूहबाट ऋण गरेर गोठ बनाएको छ, त्यो गोठहरू पनि जस्तोको जस्तै बनाउने। अनि मेरो झ्याल ढोका मैले फुरालेको पनि होइन सर, अनि मैले फुराल्यो भनेर अदालतमा फोटोसुद्धा पेस गरेछ। मैले यो भिडियो त जसरी भए पनि अदालतमै देखाउँछु। मलाई त्यसरी कुट्न नि पाउँदैन, पिट्न नि पाउँदैन। बरु मन परेन, खुसी भएन भने राम्रो बोली वचनले राम्रो मुखले म डिभोर्स दिन्छु भनेर दिनु पर्थ्यो नि, दिन सक्यौ त सर। अनि म अहिले दिदीलाई म फोन गरेर सोध्छु, मेरो जेठाजुले के भन्यो भन्दाखेरि के अरे, मेरो जेठाजुले के भन्यो भन्दाखेरि मेरो भाइ हो, म आफै लान्छु, तिम्रो ऋण त तिम्रो आमाको सुन सबै तिम्रो दाइहरूको ऋण हामी आफै तिर्छु, एक दिनमै दुई दिनमै तिर्छु भनेर मलाई मेरो बुढा र मलाई छुट्याएर चाहिँ सोलुखुम्बुमा उनीहरू 9-10 महिना कि कति महिना बसेको थियो कि, 6 महिना कि कति महिना बसेको थियो कि। मैले दिदीलाई पनि भन्छु मेरो भाइ हो, म नै लान्छु। बिहा गरेपछि त अब बुढा मसँगै बस्न नहुने रहेछ, बुढा मसँगै बस्यो भने के अरे ऊ के भन्छ, बुढा मसँगै बस्यो भने उनीहरूलाई रिस हुने रहेछ, डाहा हुने रहेछ। के गर्नु नि सर, मैले मेरो दिदीलाई एकचोटि सोध्छु नि मैले, उसले आमाको सुन दिनुपर्छ 3 तोला, अनि मेरो माइतीबाट दिएको दाइजोहरू पनि दिनुपर्छ 3 तोला 4 तोला, बिल सायद छ, जति त्यहाँ लेखेको छ त्यति दियोस्। अनि यो चाहिँ हेर्नु सर, चापागाउँ पुलिस चौकीमा यो ओरिजिनल चाहिँ मेरो दाइसँग छ, ओरिजिनल मेरो दाइसँग छ, यो डुप्लिकेट, यो फोटोकपी, यो फोटोकपी चाहिँ मसँग छ। सुनहरू यहाँ त्यति बेलामा वडाको सदस्य वीर बहादुर तामाङ आउनु भएको थियो कि, त्यति बेला दिन्छु भनेर मिलमिलाप गरेर चाहिँ मलाई कुटेको थियो कि। अनि म वडा कार्यालयमा गएको, वडा कार्यालयले नहेरेर कोन्जोसोम गाउँपालिकामा गएको थियो कि, कोन्जोसोम गाउँपालिकामा गएको ऊ यहाँ फाइल पनि छ, अघि चिठी त देखायो नि होइन सरलाई मैले देखायो नि, मैले यहाँ राखेको छ। अनि म दिदीलाई फोन गरेर सोध्छु नि, उसले दिन्छु भनेर अहिले मेरो त्यो ऋणहरू पनि एक दिनमै उसको दिदी भेनाजुले उसको दाइ भाउजूले दिन्छु भनेको थियो कि। उसको दाइ भाउजू त मेरो सासू ससुरा जस्तै रहेछ कि। अब सासू ससुरा हुँदा हुँदै उनीहरू डन पल्टिने, उनीहरूले गर्नुपर्ने भिन्दै बसेपछि अब उनीहरूले के भन्न मिल्दैन नि, कतिसम्म गरेछ भन्ने मलाई मात्र थाहा छ कि। अब रेप केसको पुसको यो 2080 सालको पुस महिनाको 11 गते लगनखेल अदालतमा चाहिँ एक तला 1 नम्बर इजलासमा चाहिँ बोस गर्न मेरो घर परिवार आएको थियो कि, त्यतिसम्म गरेको थियो। अनि त्यतिसम्म गरे पनि म चुप लागेर बसेको थियो। अब मिल्न सक्दिनँ, मैले दिदीलाई एकपल्ट फोन गरेर सोध्छु। मेरो दिदीकै अगाडि त्यस्तो भनेको थियो कि हामी बुढाबुढी मिलेर हामीले तिर्छु ऋण भन्दाखेरि तिमी बस्नु पर्दैन, तिमी त निकाल्ने हो, तिमी निस्केन भने यो घरै जलाइदिन्छु रे। अनि त्यस्तो भनेको। अनि मलाई मेरो बुढाले नै राखेको हो। अनि रेप के अरे डिभोर्सको पेपरमा मैले लेखेछ भने उसको वकिल र मेरो वकिललाई पनि झिकाउँछु, कसले लेखेछ त्यो सबै कुरा खुलाउनुपर्छ सर, तपाईँहरूको आवश्यकतै छ, तपाईँहरू चाहिन्छ। मैले दिदीलाई एकचोटि फोन गरेर सोध्छु। मेरो दिदी नै हो यो, मेरो एउटै आमाको कोखबाट जन्मिने दिदी। मेरो आमाको सुनहरू दिनु पर्यो, मेरो सुनहरू पनि दिनुपर्छ, जति मेरो दाइहरूको हिसाब किताब छ त्यो सबै दिनुपर्छ कि। एक दिनमै दिन्छु, दुई दिनमै दिन्छु भनेर मलाई फुर्ती लगाएको थियो नि, धाक धम्की लगाएको थियो नि। मैले मेरो बुढाको कमाइ नखाएको 1-2 वर्ष भइसक्यो, कोर्ट कमाइ नखाएको। बुढाबुढीसँगै हिँडेको देखिसहँदैन, मैले राम्रो खाएको राम्रो लगाएको उनीहरूले देखिसहँदैन, किन हो सर? पछि आउनु, पछि कुरा गर्छु नि सर। हजुर को रेकर्डहरू पनि सुन्नु न, मलाई यस्तो विधि उ गरेछ। झगडा गर्दाखेरि उसले बोलेको रेकर्डहरू छ कि मसँग, यो होला।
कहिले गरेर भाइले पिटेको थाहा छैन तिम्रो मम्मीले? किन छोएको भाइलाई? अबदेखि आइन्दा मेरो कोठामा नछिर्ने, मेरो भान्सा कोठामा नछिर्ने दिन्न। कसले के गर्छ?
जाने हो।
आफू आफ्नो पौरा खाने हो, अरूको पौरा म पनि खाँदिनँ, अरूलाई पनि दिँदिनँ। के गर्छस्?
खानुसम्म खाइसक्यो नि मेरो बुढाको पाउरा त।
इस खायो तेरो बुढाले के ल्याएर दिएको थियो र मलाई?
खाएको र नखाएको थाहा छ मलाई, थाहा छ मलाई।
यो हेलु आलाई अगाडि हात देखाइ पाङ्गे।
आउँछ दिन, आउँछ समय आउँछ।
आउँछ दिन, किन नआउनु?
किन न
मान्न रे मोला पौरा मुजी भेगे भेगे बिजी लादो बका त्यसै।
जान्छ।
अझ मिन चुच्ची कोला त छेक्दो बा।
आज रोला रे मजा चाहिँ मलाई कल त मी आमै आमै छेप्कोले
सुङसे दे बिमुला ngana याजे हाइमा यसरङ याजा मगा। सुङसे बिमुला सुङसे बिबका सुङसे बेसेन बिसैनन एसेम छेकपम ngana कोला त काली छेक मुला एसेम ngana छेक त एन तिनी बिसमा कुजुला एन कोला त छेक बारे त तिनी आएन एन कोला त एक पतन आपाङ एक पतन एन आछेप एसे ngala कोला त एक पतन पाङा त एक पतन आछेप तिनी एन वार पार चुङाला कोठरी भान्सा कोठरी दाइस्ता आमे एन कोठरी दाइस्ता आमे फेरि सासी तामे बिसा ङाइ नाम तर छिमेकी त मै ngएर चुङाला पहिला लोर छिङाइ सोब जागा चुद हाना सोसी पिन्दो सोसी पिन्दो।
रोला रे मजा ल हिँड वार पार नि लाला ला ङ्योसी पगाउ बडु nga खुसी मुला ङ्योसी पगाउ है जम्मान पगाउ हाल हाल पादो पगाउ बासा तलङ्गा दम खुसी मुला पगाउ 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 लोला एनोन भिन्दै राख्ने त तै, भिन्दै राख्ने त तै हो।
ये जाम राङमा दिन्छ एन पौरा मुसङ ngala पौरा ngala तला आपुङले पिउ बिहान एन पौरा कोला बिहान एन पौरा मुस्ती
के सासु ससुरा कोही नहुँदाखेरि मेरो बुढा नहुँदाखेरि भिन्दै राख्ने त तै।
हो भिन्दै राख्ने तोइ आफै सुमी स्यासी बोर्बा
अब आमा हो लाना मेरो मान्छे नभएको भनेर धेरै कुरा नबढाउ न।
होइन हिनबाट हिनमा आइनबाट आइनबाट केन्सिमी मुमा केन्सिमी त नासी आइन्छ बिसी तला हामी ngaइ केन्सिमी त उजुला सित्ता कि हात दिन्छ
अब आमा मानो खाएको पाथो खाएको कति खायो मानो। आङा म आएर त राम्रोसँग खाना नपाइकन भिन्दै राख्यो तेरो बुढाको कमाइ खान्छ भनेर थाहा नभएको हो र?
तिनी रङ रङ पौरा जाऊ एलो एलो हेम्बोला कमाइ जाऊ ngano ngano हेम्बोला कमाइ जाऊ एसेन पाङ
मेरो बुढाको कमाइ त खाना सिद्धिसक्यो नि अब
आनन्द
खानु।
खाइसक्यो नि।
आपिन तिने मालान आपिन मिलन आदु बिबिसा मिलन सबै आरे गाई खातोना
जो मान्छेले खाएको छैन भन्छ त्यो मान्छेले धेरै खाएको हुन्छ।
खाएको आता एला रेमोल पौरा मिम आरेमा एला रेमोल बिबिसा के मिम आरेमा पाइला तिम्री मजा से योङसी योङसी चिपा आन्ते बाबा त चाबा चिपा लाजिब त मी पौरा एला रेमोल गेला पौरा मोबा
मेरो बुढाले त के रे तिम्रो बुढा नआउनुसम्म दाजुभाइलाई तार्ने हरेक घरमा गर्ने काम मेरो बुढाले नै हो। मेरो बुढाकै हो सबै।
आ इम्बा इम्बा
तिम्रो बुढा त के रे सोलुखुम्बुतिर गएर ऊ गरेको रेकर्ड पुइ दोजी मलाई थाहा मुसाम ताजी मालो दोरोन पुइजिमी
ए मोबाइल हाल्दा उजुला पुइदिम ए मोबाइल हाल्दा उजुला पुइदिम ए थाहा एला बानी ngata एराङको दुनियाँ त उजुला सी रेकर्ड सी पुइदिम त मिया गल्ती आखिर मुला आखिर लास्ट गल्ती जुन चाहिँ एला जे थाहा त
पुइ दोजी मालो पुइ रातो नि इम्मगा इम्मगा हो हो इम्मगा इम्मगा। आफ्नो बानी लुकाएर अरूको गल्ती मात्र नदेखाउन, आफ्नो बानी चाहिँ नलुकाउन।
इम्बा एला थाहा त दिन कान्छी जम्मैले चुनाव जन्मिसे
थाहा रहेछ नि ताजीमा हाल हालले थाहा पाएको बरु।
जम्मैले थाहा त ए चुप अरूको पौरा म पनि खाँदिनँ अरूलाई पनि दिँदिनँ के गर्छस्?
जतिखेरले त अब यसको बुढोको मात्र कमाइ खायो भनेपछि वास्तविकमा मैले राम्रो बोल्यो कि नराम्रो बोल्यो भनौँ भने आफ्नै कोखबाट जन्मेको दाजुभाइको त विश्वास छैन भनेपछि ऊ जेठा उसको बुढालाई पनि ठिक्क, मेरो बुढालाई पनि ठिक्क रहेछ कि। उसले गर्न खोजेको, उसले एयरपोर्टसम्म त कसलाई पठाएको के गरेको भनेर मलाई थाहा छ नि सर। मैले सबै कुरो खुलाउँछु। एयरपोर्टमा मैले मेरो बुढालाई लिन जाने हक अधिकार छ कि छैन त सर? मैले मेरो बुढालाई एयरपोर्टमा लिन जाँदाखेरि उसले किन लिन गएको, किन सँगै बसेको, किन सँगै सुतेको रे? रातिको 12-1 बजे एयरपोर्टमा झरेछ मेरो बुढा। अनि 12-1 बजे एयरपोर्टमा झरेपछि गाडी कहाँबाट आउने, कहाँबाट पाउने? अनि बुढाले ट्याक्सी रिजर्भ गर्यो। अनि मैले त बुढाले जहाँ लग्यो त्यहीँ गएको कि। अब होस्टेल रे, होस्टेल कि होटेल हो कि के हो, कोठामा जस्तै कोठा जस्तै घर जस्तै लागे। अनि त्यहाँ बसेको त आमामा उसले कतिसम्म भनेछ, त्यो रेकर्डहरू मसँग छ कि सर, मसँग छ। यो मोबाइल दिँदाखेरि त 30-35 हजार कि 40 हजारको मोबाइल दिएर तिम्रो बुढीलाई पुलपुलाउन टाउको माथि टेक्छ अरे के सर। मलाई त्यतिसम्म गरेको, म रुवाउँ कि बाँचाउँ भइरहेछ कि। मलाई कतिसम्म तनाव गरेछ। वडा अध्यक्ष सुत्ता मिलेछ, वडाको सदस्य, वडाको महिला सदस्य धना लामा उनीहरू सुत्ता मिलेछ। सबैको फोटो हाल्नु, म फोटो पठाइदिन्छु। मलाई मेरो 5 वर्षको छोरो छ, म मराउँ कि बाँचाउँ भइरहेछ कि। उसलाई केटी पाउँदाखेरि त मलाई केटा पाउँदैन त, मलाई पनि पाउँछ नि त केटा। उसले गर्न खोजेको के हो, उनीहरूले गर्न खोजेको मेरो जिन्दगी हो। त्यस्तै मान्छे भए मर्छ कि। म पनि मर्न आफ्नो हत्या गर्न खोजेकै हो कि सर। पछि मैले हरेस नखाएर म लड्छु नै भनेर यस्तो गरेँ हो सर। यति नै हो, पछि आउनु, सबै कुरो पछि गर्छु।